हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी फेरि पढ्न जाँदैछौँ कस्ट एकाउन्टिङकै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जुन चाहिँ सर्ट एन्सर क्वेसनमा सोधेको हुन्छ, जम्मा 3 मार्क्सको सोधेको हुन्छ। यो एकदमै सजिलो छ। क्लास 11 मा तपाईँहरूले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्नु भएको छ, जुन चाहिँ कुनै एउटा बिजनेसम्यान र ब्याङ्कसँग भएको कारोबारमा जुन त्रुटिहरू भएको हुन्छ, जुन मिस्टेकहरू भएको हुन्छ, त्यो मिस्टेकहरूलाई सच्याउने काम चाहिँ कसको थियो त? क्लास 11 मा ब्याङ्क रिकन्सिलिएसनको थियो भने कम्पनीभित्र जम्मा दुई किसिमको ट्रान्जेक्सनहरू हुन्छ, एउटा फाइनेन्सियल हुन्छ र एउटा कस्ट हुन्छ। यदि कुनै किसिमको ट्रान्जेक्सन यदि मिस्टेकली कस्टबाट फाइनेन्सियलमा गएको छ, फाइनेन्सियलबाट कस्टमा गएको छ, इन्ट्री गर्ने बेलामा वा कुनै किसिमको गल्ती भइसकेको छ भने त्यसको प्रोफिटहरू के हुन्छ त? घट्न जान्छ, किनभने कस्टको आफ्नो प्रोफिट छ र फाइनेन्सियलको आफ्नो प्रफिट छ। र त्यो प्रफिटलाई कसरी मिलाउने भनेर जुन हामी सच्याउने काम गर्छौँ वा बनाउने काम गर्छौँ, त्यस्तो ट्रान्जेक्सनलाई हामी के भन्ने गरेको छौँ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने गरेको छौँ। यसमा एड र लेस हुन्छ, खासै केही पनि छैन। यसमा बुझ्नुपर्ने कुरा मात्र के हुन्छ त भन्दाखेरि कि जस्तै हामीलाई जम्मा दुई किसिमकोबाट क्वेसन हुन्छ, कि त हामीलाई फाइनेन्सियल दिएको हुन्छ कि त कस्टबाट क्वेसन सोधेको हुन्छ। फाइनेन्सियल एकाउन्टिङबाट कि त क्वेसन दिएको हुन्छ कि त कस्टबाट दिएको हुन्छ। यदि जेबाट दिएको छ, मानौँ कि कस्टबाट दिएको छ भने कस्टको खर्चलाई यहाँ हामी के गरिदिन्छौँ? जोडिदिन्छौँ र कस्टको के गर्छौँ त? आम्दानीलाई यहाँ के गरिदिन्छौँ त? घटाइदिन्छौँ। ठिक्क त्यसको उल्टो ट्रान्जेक्सन हामी फेरि के गर्छौँ त? यदि कस्टबाट बनाउँदैछौँ तर फाइनेन्सियलको आम्दानी दिएको छ त अर्काको आम्दानी यहाँ फेरि जोडिन्छ, अर्काको खर्च यहाँ के गरिन्छ त? घटाइन्छ। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। खासै यसमा केही छँदै छैन, क्वेसनको मूल रूप बुझ्नुपर्ने हुन्छ र त्यो क्वेसनको बुझाइबाट हामी के गर्छौँ त? यहाँ कम्प्लिटतिर जान्छौँ। त क्वेसन फेरि जस्तै कस्टबाट होस् वा फाइनेन्सियलबाट होस् त दुई किसिमको क्वेसन हुन्छ। कस्टबाट हुँदा पनि आज हामी कस्टबाट बनाउँदैछौँ, अर्को भिडियोमा फेरि हामी फाइनेन्सियलबाट बनाउने काम चाहिँ गर्छौँ। त्यो एउटा हुन्छ ल्याङ्ग्वेजमा क्वेसन, जुन चाहिँ यहाँ यतातिर लेखेको छ 2079 सेट ओ को क्वेसन, जुन यो ल्याङ्ग्वेजमा दिएको छ, र एउटा यतातिर दिएको छ बक्स बनाएर, जुन चाहिँ फाइनेन्सियल एकाउन्ट पनि लेखेको छ र कस्ट एकाउन्ट पनि लेखेको छ। यो दुईटा एमाउन्टवाला हुन्छ। यो कसरी सल्भ गर्ने? कतिजनालाई के हुन्छ, यो दुईटा एमाउन्टवाला क्वेसन चाहिँ गाह्रो भइरहेको हुन्छ। र अर्को कुरा, एउटा कुरा तपाईँले के बुझ्नु पर्ने हुन्छ, इन्ट्रेस्ट, त्यसपछि डिभिडेन्ड, त्यसपछि ट्याक्स। यो जम्मा तीनवटा कुरा, इन्ट्रेस्ट, डिभिडेन्ड र अर्को के? ट्याक्स। यो तीनवटा कुरा जहिले पनि फाइनेन्सियलको हो। ध्यान दिनु है, के को हुन्छ त? फाइनेन्सियलको ट्रान्जेक्सन। यसमा क्वेसनमा लेखेको होस् चाहे नहोस्, यदि इन्ट्रेस्ट पेड छ त एक्सपेन्सेस भयो, फाइनेन्सियलको खर्च भयो। इन्ट्रेस्ट रिसिभ्ड छ त के भयो त? फाइनेन्सियलको आम्दानी भयो। डिभिडेन्ड पेड छ त फाइनेन्सियलको खर्च भयो। डिभिडेन्ड रिसिभ्ड छ त फाइनेन्सियलको इन्कम भयो। अनि ट्याक्स पेड हुन्छ दिएको, याद राख्नु है, ट्याक्स रिसिभ्ड हुँदैन। याद राख्नु होला, क्वेसनमा जिन्दगीमा तपाईँले कुनै पनि ठाउँमा ट्याक्स रिसिभ्ड हेर्नुहुन्न, ट्याक्स रिसिभ्ड हुँदैन, किन ट्याक्स जहिले पनि हामी गभर्मेन्टलाई पे गर्छौँ, त्यसले गर्दाखेरि ट्याक्स रिसिभ्ड हुँदैन। ट्याक्स रिफन्ड हुन सक्छ, बढी यदि हामीले ट्याक्स तिरेको छौँ भने त्यो ट्याक्स फिर्ता आउन सक्छ। त्यस्तो कुरा छ भने त याद राख्नु, जुन आम्दानी हुन्छ, जस्तै रिसिभ्ड छ भने आम्दानी त आम्दानी, यसको आम्दानी भयो भने यसमा घट्न जान्छ, यदि यो पेड छ भने यसमा के हुन जान्छ त? जोडिन जान्छ। यसलाई एकचोटि के गरौँ, प्र्याक्टिकली हेरौँ के छ त भन्दाखेरि त क्वेसनलाई बुझ्ने कसरी कि यो क्वेसन कस्टबाट दिएको छ कि फाइनेन्सियलबाट। त क्वेसनमा net profit as per financial वा एज पर कस्ट एकाउन्टिङ भनेर लेखेको हुन्छ। जस्तै यहाँ लेखेको छ net profit as shown by cost account rupees 40,000 भनेर दिएको छ। मतलब क्वेसन के बाट दिएको छ त? कस्ट एकाउन्टिङबाट। त यहाँ लेखिदिउँ net profit as shown by cost account, यसरी लेख्नु होला। जस्तै यो लेख्नु भने कमसे कम तपाईँलाई 0.5 त कम्पलसरी दिइदिन्छ, 3 मा 0.5 चाहिँ दिन्छ है। म्याक्सिमम 4 देखि 5 6वटासम्म हुन्छ त्यो आइटमहरू, त्योभन्दा बढी चाहिँ हुँदैन। त कति दिएको छ एमाउन्ट चाहिँ यहाँ त? 40,000 हो। त्यसपछि एक ठाउँ माथितिर के गर्नुहोस् त? एड लेख्नुहोस् हो, अनि तलतिर के लेख्नुहोस् त? लेस लेख्नुहोस्। यति काम हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई प्र्याक्टिकली चाहिँ के गरौँ त? यहाँ क्यालकुलेटतिर जाउँ। म वर्किङ नोट बनाएर तपाईँहरूलाई बुझाइदिँदैछु। त के छ? फ्याक्ट्री एक्सपेन्सेस रुपिस 45,000 अनि 55,000। अब हेर्नुहोस्, यहाँ क्वेसनमा के छ त? फाइनेन्सियल एकाउन्टिङ छ र यहाँ के छ त? कस्ट एकाउन्टिङ छ। हामी केबाट बनाउँदैछौँ त्यो कुरालाई फोकस गर्ने, अरू कुरालाई हामीलाई फोकस गरिराख्नु पर्ने जरुरी चाहिँ छैन। त्यहाँ ध्यान दिउँ त, यो र यसमा कतिको डिफरेन्स छ? यसमा कतिको डिफरेन्स छ त? 10,000। त 10,000 कुनमा बढी छ त? कस्टमा। फ्याक्ट्री एक्सपेन्सेस भनेको के हो? खर्च। खर्च बढी भएको छ, केमा भएको छ त? कस्ट एकाउन्टमा खर्च बढी भएको छ। त कस्ट एकाउन्टमा खर्च बढी भएको छ भनेपछि कस्ट एकाउन्टमा ल्याएर जोड दिने। किन भन्दाखेरि मानौ कि हामीसँग दुईटै साइड गोजी छ, हो। यो गोजीमा पनि कति छ त? 40,000। यो गोजीमा पनि कति छ त? 40,000। अहिलेसम्मको लागि मानौ कि इक्वल छ हामीसँग, ठिक छ। हामी एकछिनपछि के भनिदिँदैछौँ भन्दाखेरि यो लेफ्ट साइडको गोजी भनेको कस्ट हो अनि राइट साइडको गोजी भनेको के हो त? फाइनेन्सियल हो। हामी एकछिनपछि के भन्छौँ, ए मेरो यो गोजीबाट कस्ट एकाउन्ट जुन छ, कस्टको गोजी जुन छ, त्यो गोजीबाट 10,000 रुपियाँ बढी खर्च भएको छ। यसको अर्थ यसमा कम्ती भएको छ। त मलाई त दुइटै गोजीलाई त ब्यालेन्स गर्नु छ। त ब्यालेन्स गर्नु छ भनेपछि म के गरिदिन्छु त? कस्ट एकाउन्टमा ल्याएर त्यसलाई जोडिदिन्छु। फेरि अब थप्नु पर्यो भने मैले कहाँ थप्नु पर्ने हुन्छ त? कस्ट एकाउन्टको गोजीमा ल्याएर जोड्नु पर्ने हुन्छ। भनेपछि यहाँ म के लेखिदिन्छु? Factory expenses over charge by cost account। CA भनेको के हो त? Cost account. कतिले चाहिँ बढी भएको छ त? 10,000। त्यसपछि छ ओपनिङ स्टक। ओपनिङ स्टक भनेको खर्च, क्लोजिङ भनेको आम्दानी। ध्यान दिनु है, ओपनिङ भनेको के हो त? खर्च, क्लोजिङ भनेको के हो त? आम्दानी। त अहिले ओपनिङको बारेमा हेर्दैछौँ, 1,25,000 र 1,15,000। अब यहाँ के भयो त हेरौँ त, कम्ती भएको छ। केमा कम्ती भएको छ त? कस्टमा। किन भन्दाखेरि फाइनेन्सियलमा 1.25 छ, बढेको छ। कस्टमा के छ त? 1.15 छ। अब फेरि अघि जस्तै दुईटा गोजी छ, एउटा छ कस्ट एकाउन्टिङ लेफ्ट साइडको र राइट साइडको के छ त? Financial accounting. मतलब फाइनेन्सियलमा बढी खर्च भयो, कतिले त? 10,000ले। अब फाइनेन्सियलमा बढी खर्च भएको छ भने कस्टबाट पनि घटाइदिनु पर्ने हुन्छ नि, किनभने हामी त बनाउँदैछौँ केलाई त? कस्टलाई। फाइनेन्सियललाई त हामी केही गर्न मिल्दैन त, त्यसले गर्दाखेरि कस्टबाट के गरिदिन्छौँ त? पैसा घटाइदिन्छौँ। त यहाँ लेखिदिन्छौँ opening stock overvalued in financial accounting। कतिले चाहिँ भएको छ त? 10,000ले हो। यति काम गरिसकेपछि क्लोजिङ स्टक दिएको छ 75,000 र 80,000 भनेर दिएको छ। यहाँ ध्यान दिउँ फेरि, क्लोजिङ स्टक भनेको आम्दानी, ओपनिङ भनेको खर्च हो भने क्लोजिङ भनेको के हो त? आम्दानी। त कतिले यहाँ हेरौँ त, कतिले चाहिँ बढी भएको छ आम्दानी कस्टमा त? 5,000ले। कस्टमा 5,000 आम्दानी बढेको छ। त मैले अघि भनेको थिएँ, जेबाट हामी बनाउँदैछौँ त्यसको खर्च छ भने त्यसलाई जोड्ने र त्यसको आम्दानी छ भने त्यसलाई के गरिदिने त? घटाइदिने। भनेपछि यहाँ हामी के गरिदिन्छौँ? यो क्लोजिङ स्टक भनेको आम्दानी हो। 5,000ले कस्टको आम्दानी बढेको छ। त बढेको छ भने इक्वल बनाउनको लागि कस्टसँग त इक्वल बनाउनु पर्छ। त कस्ट यदि घटेको छ भने के भन्छ, सरी, फाइनेन्सियल घटेको छ भने कस्टलाई पनि घटाइदिनु पर्छ। यहाँ के गरिदिन्छौँ त? Closing stock over valued in cost account हो। कतिले चाहिँ बढी भएको छ त? 5,000। त्यसपछि छ इन्ट्रेस्ट रिसिभ्ड। अब हेर्नु, मैले अघि नै भनेको थिएँ, इन्ट्रेस्ट, डिभिडेन्ड र ट्याक्स कहिले पनि कस्टको हुँदैन, जहिले पनि के को हुन्छ त? फाइनेन्सियलको। त रिसिप्ट छ, रिसिप्ट भनेको आम्दानी। केमा आम्दानी भएको छ? फाइनेन्सियलमा। फाइनेन्सियलमा आम्दानी भयो भने कस्टमा पनि आम्दानी बढाउनु पर्ने हुन्छ। कस्ट यदि के भएको छ? घटेको छ यहाँ, त कस्टलाई के गरिदिनु पर्छ? बढाइदिनु पर्छ। याद राख्नु, हामी केबाट बनाउँदैछौँ? फाइनेन्सियलबाट। फाइनेन्सियल अहिले घटेको छ भने हामी के गर्थ्यौँ त? कस्टलाई पनि घटाउँथ्यौँ। यदि फाइनेन्सियल बढेको छ भने कस्टलाई पनि बढाउँछौँ। इन्ट्रेस्ट रिसिभले फाइनेन्सियलको आम्दानीलाई, प्रोफिटलाई बढाइदिएको छ, त म कस्टलाई किन छोड्नु त? कस्टलाई पनि माथितिर ल्याइदिन्छु। भनेपछि यहाँ के छ त? Interest received in financial accounting कति चाहिँ त? 4,000। त्यसपछि ब्याड डेप्ट।
ध्यान दिनु है, ब्याड डेप्ट भनेको लस हो, फाइनेन्सियलको सबैभन्दा ठुलो लस। ब्याड डेप्ट लस भयो मतलब फाइनेन्सियलको प्रफिटलाई घटाइदियो। त फाइनेन्सियलको प्रफिटलाई घटायो भने म कस्टको प्रफिटलाई किन बढाएर राख्छु त? त्यसलाई पनि घटाइदिन्छु। यहाँ लेखिदिन्छु bad debt over charge in financial accounting। कति एमाउन्ट छ त? 2000। अब टोटल गरौँ, टोटल गरौँ त यतातिर प्लसमा जम्मा दुईटा आइटम छ त 14,000 हो। त्यसपछि यहाँ कतिवटा आइटम छ त? 15, तिनवटा, त 15 2 17, त 17 माइनसमा गयो, त्यसलाई जोड्दाखेरि जम्मा भयो 54,000। 54बाट फेरि 14 गयो भनेपछि बाँकी कति रह्यो त? 40। यहाँ भयो 3, 2 गयो भने फेरि 3 गयो भने कति हुन जान्छ त? 37,000 हो। कति हुन जान्छ? 37,000। यसलाई हामी के भनिदिन्छौँ? Net profit as per financial accounting हो। Net profit as per financial accounting। यहाँ जोडाइ चाहिँ हेरिहालौँ, 10 7 14, 14 जोड्दाखेरि 54, 54बाट 10 गर्ने 44, 39 2 37, 37,000 के रह्यो त हाम्रो एन्सर रह्यो, जसलाई हामी net profit as per financial account भनेर भन्छौँ। त्यसपछि यो हाम्रो टेबलवाला भयो, जुन यो दुईटा ट्रान्जेक्सन दिएको हुन्छ त्यस्तो खाले हामीले गर्यौँ। अब यसैमा अर्को क्वेसन फेरि मैले लेखेर राखेको छु, जुन चाहिँ ल्याङ्ग्वेजवाला हुन्छ। ल्याङ्ग्वेजवालामा सबै कुरा भनेकै हुन्छ, हामीलाई त्यस्तो खासै केही परिराख्दैन। यतातिर हेरिराखौँ के भनेको छ फेरि रिक्वायरमेन्टमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। त कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट बनाऊ हो। फर्मेट भयो पार्टिकुलर्स, एमाउन्ट, यहाँ पनि एमाउन्ट हो। अब यहाँ केबाट बनाउन भनेको छ त? Net profit shown by cost account। यहाँ लेखिदिउँ net profit as per cost account। कति एमाउन्ट छ त? 80,000, 80,000। फेरि अब यहाँ के गरौँ त? एडिडी 8, अनि त्यसपछि फेरि के लेखौँ त? लेस। अब यसमा मैले अब के गर्ने हो त भन्दाखेरि थोरै तपाईँहरूलाई वर्किङ नोट बनाइदिन्छु, ध्यान दिएर हेर्नु होला। क्वेसनले के भनेको छ? Factory overhead over recorded in financial account rupees 15,000 भनेर दिएको छ। क्वेसनको भनाइअनुसार के छ? फ्याक्ट्रीको जुन खर्च छ, ओभरहेड भनेको खर्च हो, जुन हामीहरूले कस्ट सिटमा पढेको थियौँ, factory overhead, office overhead, overhead भनेको खर्च, मतलब फ्याक्ट्रीको खर्च चाहिँ बढी देखाइएको छ। केमा बढी देखाएको छ त? फाइनेन्सियल एकाउन्टिङमा। त जहिले पनि तपाईँहरू के गर्नु होला, एउटा वर्किङ नोट बनाउनु होला। त वर्किङ नोट भनेको क्वेसन नम्बर अर्को छ 2079 को, एक साइड लेख्नु होला कस्ट एकाउन्ट अनि एक साइड लेख्नु होला फाइनेन्सियल एकाउन्ट। कति एमाउन्ट छ अहिले हामीसँग दिएको त? 80,000, 80,000। तपाईँ जति पनि लिन पाउनुहुन्छ तर इक्वल एमाउन्ट लिनु होला। 80,000 अहिले मसँग छ प्रफिट, यता पनि कति छ त? 80,000। मैले के भनेको छु, फ्याक्ट्रीको जुन खर्च थियो, फ्याक्ट्रीको खर्च केमा बढी देखाएको छ त? फाइनेन्सियलमा। त खर्च हुने बित्तिकै प्रफिट त घट्न जान्छ, यहाँबाट माइनस गरिदिनुहोस् कति चाहिँ? 15,000। तर यहाँ चाहिँ घटेकै छैन, यहाँ देखाएकै छैन। यो भयो 65,000, यो भयो कति चाहिँ त? 80,000। अब हामी केबाट गर्दैछौँ? कस्ट एकाउन्टिङबाट। त कस्ट एकाउन्टिङलाई हेर्ने हो। क्यालकुलेसन वर्किङ नोट हामीले यहाँ बनायो, तर अब जे जति गर्नु छ सबै हामी कहाँ गएर गर्छौँ त? जेबाट बनाउँदैछौँ त्यहाँ क्वेसन एन्सरमा जे लेखेको हुन्छ नेट प्रफिटबाट त्यसैलाई हेर्नु। यसबाट यो बढेको छ त, बढेको छ त इक्वल त योसँग बनाउनु छ, यसलाई घटाइदिउँ त। कतिले घटाइदिउँ त? 15,000ले घटाउँदा यहाँ पनि 65,000 आयो हो, अनि यता पनि कति आयो त? 65,000। यो आइटमलाई घटाइदिउँ, यहाँ लेखिदिउँ factory overhead over recorded in financial account। कति एमाउन्ट छ त? 15,000 हो। यति गरिसकेपछि अर्को नम्बरमा दिएको छ depreciation under charge in cost account। फेरि अब यहाँ वर्किङ नोट एउटा लिउँ, कस्ट एकाउन्टिङ छ, अर्को के छ त? फाइनेन्सियल एकाउन्टिङ हो। कति हजार छ मसँग? 80,000, यहाँ पनि 80,000।
डेप्रिसिएसन भनेको छ। डेप्रिसिएसन त टोटली लस हो। केमा कम्ती खर्च देखायो त? कस्टमा। त बढी कुनमा होला? त मसँग त दुईटा ट्रान्जेक्सन छ, कम्ती यसमा छ भने बढी यहाँ होला। त यहाँ कतिले बढी भएको छ त? 6000ले बढी भएको छ हो, तर यहाँ चाहिँ भएकै छैन। त यो भयो कति? 80,000। यो भयो कति त? 74,000 हो। अब केबाट गर्दैछौ? कस्टबाट गर्दैछौँ। त कस्टलाई यहाँ हेरौँ, कस्ट यसले बढेको छ, त योसँग इक्वल बनाउन यहाँ पनि कति घटाइदिने त? 6000। त यो पनि कति भयो? 74। यो पनि कति भयो त? 74। यहाँ अब हामीले के गरेको थियौँ त? यहाँ 6000 रुपियाँ घटाउँछौँ। किन त भन्दाखेरि फाइनेन्सियल घटेको छ, त कस्टमा पनि 6000 रुपियाँ घटाउनु पर्ने हुन्छ। त के भनेर त? Depreciation charge in financial account कति एमाउन्ट घटाउँछौँ त? 6000। त्यसपछि के भनेको छ? Dividend received recorded in financial account. मैले अघि भनेको थिएँ, डिभिडेन्ड, ट्याक्स र इन्ट्रेस्ट जहिले पनि फाइनेन्सियलको आइटम हुन्छ, तर यहाँ हामीले डिभिडेन्ड रिसिभ गरेको छौँ। त रिसिभ गर्ने बित्तिकै एक साइड फेरि कस्ट र फाइनेन्सियल। यहाँ कति छ? 80,000। यहाँ पनि कति दिएको छ त? 80,000। फाइनेन्सियलमा गएर पैसा बढेको छ, आम्दानी भएको छ। त आम्दानी कतिले भएको छ त? 12,500। यहाँ भएकै छैन। त यो भयो कति? 80,000। यो भयो कति? 92,500। अब हामी केबाट गर्दैछौँ? कस्ट एकाउन्टिङबाट। त कस्ट अहिले घटेको छ, त घटेको छ भने यसलाई बढाउनु पर्छ। त बढाउनको लागि यहाँ कतिले जोड्ने त? 12,500। भनेपछि यहाँ लेखिदिउँ, dividend received recorded in financial account कति एमाउन्ट छ त? 12,500। त्यसपछि अर्को नम्बरमा दिएको छ के चाहिँ त भन्दाखेरि over valuation of closing stock। Closing stock भनेको आम्दानी हो। आम्दानी चाहिँ केमा बढी भएको छ त? फाइनेन्सियलमा बढी भएको छ। हेर्नुहोस् है, यहाँ कति छ त? 80,000। यहाँ पनि कति छ त? 80,000। केमा बढी आम्दानी भयो त? फाइनेन्सियलमा। त फाइनेन्सियलमा जस्तै बढी आम्दानी भयो भने यहाँ प्लस भयो कतिले त? 10,000ले। यहाँ भएकै छैन। त यो भयो 80,000, यो भयो कति चाहिँ त? 90,000। केबाट गर्दैछौँ? कस्टबाट गर्दैछौँ। कस्ट यहाँ घटेको छ, घटेको छ भने योसँग इक्वल बनाउनु पर्छ। यहाँ प्लस गर्ने कति चाहिँ? 10,000। यहाँ लेखिदिउँ, closing stock over valuation in financial account कति एमाउन्ट छ त? 10,000। टोटल गरिदिउँ हो, 10,000 हो। त 10,000 जोड्दाखेरि यहाँ 92, 1,02,500, 1,02,500। अब यसमा जम्मा 21,000 रुपियाँ घटाइदिउँ। घटाइदिँदाखेरि बाँकी कति हुन गयो त? 81,500 हो। अब यसलाई के भनेर भनिदिन्छौँ त? Net profit as per financial account हो। यति काम गरिसकेपछि हाम्रो एन्सर 100% कम्प्लिट हुन्छ। तपाईँ यसलाई एक दुई चारचोटि बनाउनुहोस्। यदि कुनै पनि ठाउँमा यदि कन्फ्युजन भयो भने तपाईँ फेरि मलाई कमेन्ट गर्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ। धन्यवाद।